नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मैले मनी प्लान्टदेखि सुरु गरेँ हाम्रो ब्लग चाहिँ।
जुत्ता पनि कति राम्रो धोएको छ।
कसले धोएको र? दुध ल्याउनु भयो? Hello, good morning.
यहाँ त केही छैन।
कता के बोकेछ त ढड्डा ढुड्डा आज त?
Last exam.
Last एक्जाममा त के भुइँमा लेख्छ?
होइन, बेन्चमा।
त्यही भएर नानीले अस्तिबाट बेन्चमै लेखेर रहेछ हो नानी। तिमी त लास्टमा ऊ लानुपर्छ डड्डा। ल बाई By by.
बाई।
म लाउँछु बिस्तारै, तिमीहरू एकदम चर्को लाउँछु। म चाहिँ थाङ्ना थुङ्नी सुकाउनु हिँडेको पछाडिपट्टि घाम लागिसक्यो, 7:30 भयो साथीहरू। अहिले अम्बाहरू यसरी झरेछ पुरै, खाने लायक त छैन होला। यस्तो मसिनो मसिनो पनि के भएर झऱ्यो होला। यो चाहिँ ट्राई गर्छु अब। किरा छ क्या योपालि त, यतातिर पनि झरेछ। मैले चाहिँ लसुन देखाउन आएको अस्ति नै आमाले रोप्नु भएको, यत्रो यत्रो भएछ। र यो रेडी भयो, यो खाँदै गर्ने, यो उम्रियो, यो सक्नेसम्म यो रेडी हुन्छ। अब यहाँ सामान थियो होइन र?
मैले सबै फालिदिएँ।
ए
ऊ त्यहाँ पाइप छ, त्यहाँ झुन्डेर।
कता? ए यो हजुर आमा,
अम्बाहरू त्यो चाहिँ माथि माथि कसले के अरे
यो भुइँमा खसेको रहेछ, कुहिएको हो कि के हो?
किरा हुन्छ हौ, हेरेर खानु मिठो छ त अम्बा।
खाने होइन, भुइँमा झरेको थियो, खाएको छैन नि। हाम्रो दाइको घरबाट पनि अम्बा आएको छ नि, अम्बा यही छ नि त, यही छ नि अम्बा। यही जुम नगरेर पनि यही छ, म जुम गर्छु है त। अम्बा यतातिर यही छ। सबै बाटोमा हाँगाहरू भाँच्दिहाल्यो बच्चाहरूले नटिप्ने। आमाको अन्त प्याज पनि लगाउनु भएको रहेछ। अस्ति गाउँबाट आएको प्याजहरू कुनै कुनै यस्तो थियो कि अलिकति कुहिनो कुहिनो लागेको, के भन्छ त्यो गुम्सेर होला नि त, यहाँ लाउनु भएको छ। यहाँ दुईवटा दाना छ। यस्तो घाम चर्केको आमामामा। हाम्रोमा ढिलै घाम लाग्ने हो, शङ्कर भाइकोमा 5:30 बजी कति बजे भन्नुभएको थियो हिजो, पुरै घाम चर्केको थियो। हाम्रोमा त लाग्नु त अलिक ढिलो नै लाग्छ। यो साइडभन्दा हाम्रो अहिले चाहिँ यो साइड राम्रो देखेछ। अब चाहिँ हामी फुलहरू पनि धेरै किन्दैनौँ र लाउँदैनौँ पनि। अब जति छ यही छ। म पछि अब अलिअलि गर्दै पसलमा पनि लान्छु यो प्लान्टहरू, त्यो बाहिरपट्टि लगाउनुलाई छ क्या त्यहाँ, अनि त्यहाँ लगाउँछु, तिनीहरू पनि लैजान्छु एउटा दुइटा गर्दै। जुन भित्र राख्दा पनि के हुन्छ, तर हाम्रोमा भित्र चाहिँ यसरी गर्मी छ, छिट्टै हुन्छ कि हुँदैन, छिट्टै मर्छ होला। कस्तो यो प्लास्टिक जस्तो है, यसरी खिच्छु त जान्छु। यो फुलको आयु चाहिँ धेरै नहुँदो रहेछ कि, राम्रो त राम्रो, तर आयु नहुने कि धेरै।
जान्छु भित्र, चिया पाक्यो होला, चिया खान्छु।
फेरि फर्के सबै दुईजना।
हाम्रो चाहिँ गिलो रोटी बन्दैछ आज, कविताको स्पेसल रोटी बन्दैछ आज। अब त मलाई पनि बनाउनु आयो,
बनाएकै छैन, बनाउनु।
अस्ति बनाएँ होइन मैले बाबुलाई खाजा बनाउन आयो। यो तैँले बनायो यो सबै होइन, आमाले होला यो त।
एउटा दुईटा मैले बनाएको।
ए किन सेतो यो, किन कोदो कलर?
इसके इतना साइड सेतो होता है।
अच्छा, एक साइडमा क्रिम लगाएको होला, पाउडर।
यस, एक साइड फाउन्डेसन त दिएको।
मलाई पनि यस्तो राम्रो साडी कस्तो अँधेरो छ नि त।
खोइ के यहाँ फ्ल्यास लाइट। हाम्रो खाजा धेरै दिनपछि हामीले खाजा देखायौँ बिहानको। लिनुहोस् न। म त मेरो लागि हो, म आधी रोटी मात्रै खान्छु, म कहाँ खान्छु त नि आमा। दाल चाहिँ पिउँछु बरु।
रोटी पनि।
यस्तो बनेन त।
के भ्यागुता बनाएको? मेरो जस्तै आँखा बनाएछ त
अब यो तलबाट यसरी जोडिदियो।
बाबु।
अब यहाँबाट यसो यसरी निकालिदियो
देखा त्यहाँ देखा न।
यसरी। अब उताबाट पनि यसरी जोडिदियो।
हिजोबाट भ्यागुतै बनाइरहेको छ यसले।
ल भयो भ्यागु त। अब मोटो गर्ने अनि ग्रिन कलर गरिदिने यसमा। भयो भयो, अब मोटो गर्नु पर्दैन।
राम्रो बने त। यो पनि भ्यागुता बनाए त होइन नि।
ओहो, अब ग्रिन कलर गर्ने है। अब नहेरिकन बनाऊ त ल।
पहिला आँखा बनाउने, फेरि त्यसपछि फेरि अर्को
अर्को आँखा, अनि आँखाको बिचको कालो कसले बनाउने? आँखाको बिचमा कालो हुन्छ कि हुँदैन?
रातो आँखा बनाइदेऊ न बाबु।
अर्को आँखा, अनि
यसरी, फेरि यस्तो नि, यस्तो नि।
जोड्ने।
हेरौँ है त कस्तो बन्दो रहेछ।
यो इजी छ कि छैन?
वाउ, नहेरेर बनायो नि
छ।
ल अब यसमा ग्रिन कलर गर्ने।
बाबुले,
अनि यो चाहिँ कस्तो कलरको बनाउने? यो चाहिँ येलो कलरको बनाउने, यो ब्ल्याक बनाउने, यो येलो बनाउने, अनि यो ग्रिन कलरको गर्ने, अनि यो धर्को धर्को चाहिँ।
नहेरेर बनायो नि राम्रो। म चाहिँ पसल पुगिसकेँ साथीहरू। पुगेर पनि पोचाहरू लगाइसकेँ, सबै कुरा गरिसकेँ। हिजो यहाँ पानी बन्द भएको छ, पानी जाने ठाउँ बन्द भएको छ भनेर मैले अस्तिदेखि भनिरहेको छु है। त्यहाँ गिलासहरू धोएर पनि बाल्टीमा हालेर अनि उता बाथरुममा लगेर फाल्नुपर्ने भइरहेछ। अनि त्यो भएर आज कति बिहिबारदेखि हो त्यस्तो भएको। अनि त्यो सबै सफा गरिसकेँ अनि भुइँ सुइँ सबै पुछेँ, किनभने अब धेरै त्यो भुइँहरू पनि त्यो टुक्रा टाक्री कपडाले सबै कुरा गर्दा धुलोहरू हुँदाखेरिमा एकदम फोहोर भयो कि। अनि यो के भन्छ मान्छेहरू अब कस्टमरहरू पसलमा साथीहरू आउँदाखेरिमा पनि कस्तो भुइँतिर पनि के फोहोरहरू हुन्छ। त्यो भएर चाहिँ मैले पहिला सबै सफा गरिसकेँ र अनि चिया बनाएर टक्क त्यहाँ राखेको छु। अनि गर्मी भइरहेछ, पसिना आइरहेछ, मुख कस्तो रातो रातो भइरहेछ। गर्मी भएपछि एलर्जी हुन्छ क्या मलाई चाहिँ, एकदमै मुखहरू रातो हुन्छ क्या। त्यसपछि शान्त बसेर मन शान्त अनि चिसो चिसो भएपछि चाहिँ बल्ल ठिक हुन्छ क्या। अनि त्यो भएर किनभने दिनभरिभित्र बसेर होला घामको मुख पनि त्यति देख्दैन नि त, त्यो भएर पनि अहिले चाहिँ मैले बाहिरतिर पनि सबै सफा गरेको हो नि त, त्यो भएर एकदम गर्मी भयो। अनि हिजो ब्लाउज सिलाउनु लगेको पनि भएन के, सिलाएन के, किनभने मैले अस्ति नै एउटा भिडियो जुन बेलामा हाम्रो यहाँबाट सबै सामानहरू निकालेको थिएँ नि, त्यो वाला भिडियो मैले सानो क्लिप मैले यो उसमा राखेको थिएँ नि, के अरे टिकटकमा राखेको थिएँ है, त्यसको मैले रिप्लाईहरू दिएको थिएन। मेरो चाहिँ यो अर्डर आएको छ, हिजो बेलुका नै दिदीले फोन गर्नुभएको यसको लागि। यस्तो कलर अर्कै जस्तो देखेँ, यता चाहिँ ठिक यो चाहिँ यता गर्दा अलिक फिक्का फिक्का देख्ने रहेछ, यता गर्दा अलिक गाढा। यो चाहिँ के भन्छ नवमीको दिनमा नानीहरूको जम्ने नानी छ क्या दिदीको, अनि के अरे के भन्छ त्यसलाई, ए गुनिया चोली के। अहिले चाहिँ घरमै यस्तै दिने पूजाको दिनमा, अनि पछि चाहिँ पार्टी चाहिँ पछि गर्ने भन्नुभयो दिदीले। अनि साडी सेट दुइटा बनाइदेऊ न त त्यसमा भनेर यो चाहिँ बनाइदिन्छौ भनेर सोध्नु भएको थियो। फेरि सबै काम यहीँ गर्ने भएपछि अब नै भन्नु पनि मलाई गाह्रो के फेरि। अब त्यही भएर मैले दुइटा चाहिँ अर्डर लियो सेम यो चोलो माथि चोलो पनि अङ्गरखा टाइपको बनाइदिन्छु भनेको मैले। अनि बच्चाहरूलाई सजिलो हुन्छ नि त, चोलो बनाउँदाखेरिमा पनि कस्तो न्याक्क हुन्छ नि त घाँटी, त्यही भएर म चाहिँ त्यो अङ्गरखा टाइपको बनाउँछु भनेर चाहिँ यो भनेर सेम बर्डर छ क्या दुइटा। अनि यसको चाहिँ दुइटा बर्डर मात्रै छ, दुइटा साडीमा दुइटा बर्डर। यो चाहिँ फेरि मैले साडी चाहिँ मैले 5-5 मिटरकै बनाउँदैछु क्या।
अनि अलि ठुलो हुनेसम्म लगाउनु मिल्छ भनेर चाहिँ। अनि यो चाहिँ भेलभेटको यो बर्डर चाहिँ यस्तो सफ्ट छ कि यस्तो गर्दा पनि कि यो घोच्ने पनि छैन र यो मुजा पनि मजाले बस्ने छ कि यस्तोरी, यस्तो सफ्ट छ यो, पट्टाउँदा पनि मजाले हुने के यो। अनि यो चाहिँ यसलाई यसरी, अनि दुईवटा सेम साडी भयो। अनि मलाई एक रोल अझै चाहिएको छ यो, भोलि बिहान चाहिँ म धागो पसल जानु पनि छ, मलाई अझै क्रेपको कपडा पनि लिनुपर्ने छ। अनि त्यो चाहिँ मलाई अङ्गरखामा यसरी चोलोमा पनि यसरी हाल्नुलाई चाहिरहेको थियो। बाउलालाई त ल अलिअलि यसबाट 5 मिटर बनायो भने थोरै थोरै बाउलालाई बस्ला, यति यत्रो यत्रो टुक्रा बस्ला, बच्चाहरू त हो नि। अब मलाई चाहिँ यो साइडबाट हाल्नुलाई पनि चाहिएको छ कि यो चाहिँ। अब भोलि बिहान गएर हेर्छु अब के हुन्छ, अनि जान्छु। मेरो कुर्सीको यतातिर पनि च्यात्तेछ, धेरै पुरानो पुरानो सामान भयो कि पसलमा। त्यो साथीहरू यो चाहिँ निकालिरहेछ। अब होस्, कलर पनि मिठो छ क्या यो साडीको। यो भयो। अब बिहान जान्छु म लिनुलाई चाहिँ, यसको बर्डर पनि खोज्छु, यही बर्डर भएन भने अर्को कुनै मिल्दो लिनु पर्ला। मैले चाहिँ कहाँ गयो रातो होला, यो रातो पनि सिलाइसकेको थिएँ, आज दिनुपर्ने थियो। मैले झन् यहीँ सबै सिलाएर टिक्क पारिराखेको थिएँ कि यो लिन आउनुहुन्छ होला भनेर। आज 7 गते होइन त, अनि यो तर लिन आउनु भएन, ठिक छ, मेरो काम त सकिहालेँ मैले। यो चाहिँ सिम्पल। अनि यो पनि अघि आएको एउटा, यो पनि सिलाइसक्यो, यो पनि भोलि दिने, भोलि बेलुका दिनेछ। यो चाहिँ यो हातको गरिसक्यो। साडी मैले हिजो लगेको थियो फल्सको लागि। अनि यो पनि अघि आएको, यो चाहिँ यो साडी ब्लाउज यो लिने थिएन मैले, तर अस्ति नै आज आएको भए त मैले नलिने थियो, तर के भन्छ यो अस्ति नै बहिनीले फोन गरेर दिदी मलाई एउटा साडी ब्लाउजको लागि ठाउँ राखिदिनु है भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले यो लिएको, किन अर्को नयाँ कामहरू अब लिनु सक्दैन के, अब एकदम फुल भइसक्यो कामहरू। अनि त्यही भएर यो चाहिँ अस्ति नै ठाउँ राखेको भएर चाहिँ मैले राखेको। उहाँ पनि अब सधैँ आउने बहिनी हो, त्यही भएर चाहिँ यो लियो। मैले यो साडीको चाहिँ फल्सको मुनिको यो बनाइसकेको छु। अनि यो पनि लान्छु म अब यो घर, यो चाहिँ पर्सीलाई हो, अनि यो लान्छु। अनि यो पनि हातको काम गर्नु लान्छु। मैले अघि दिउँसो बिहान अलिकति थोरै भिडियो बनाएको छु, थोरै भन्दाले कति मिनटको बनाएको छु। त्यसपछि फेरि दिउँसोतिर त्यो साडी ब्लाउजको बनाएको छु, साडी आयो भनेर त्यो बच्चाहरूको साडी अर्डर आएको थियो त्यही देखाएको छु। त्यसपछि मैले अब एकैचोटि 8 बजिसक्यो त्यतिखेर बनाउँदैछु। आज मेरो काम भनेको दुईवटा यो ब्लाउज, एउटा अर्को रुपियाँको ब्लाउज थियो, त्यो चाहिँ मैले दिएर पठाइसकेँ। अनि दुईवटा साडी पनि दिएर पठाइसकेँ। आज मैले काम गरेको भनेको एउटा त्यो साडी दुईवटा कम्प्लिट गरेर दिएँ, अनि एउटा रुपियाँको ब्लाउज, अनि दुईवटा यो, अनि यो साडीको लागि मैले यो गरिसकेँ। अनि त्यही हो अर्डर भनेको आज मैले त्यो दुईवटा साडी सेट र यो मात्रै लिएको, किनभने अब जति जबरजस्ती गरे पनि लिनु सक्दिनँ, अब भ्याउँदैन कि काम जति छ त्यति चाहिँ भ्याएर दिनदिनै फेरि हाम्रो यो बस पार्क एरिया खाली हुँदै जान्छ कि, अनि अलिक डरको माहौल हुन्छ कि यहाँतिर चाहिँ। लोकल एरिया जस्तो होइन जहाँ मान्छे हिँडिरहने, यहाँ चाहिँ भनेको अलिकति कस्तो हुन्छ भनेको दसैँ लाग्दै गएपछि अब मान्छेहरू घर जाँदै अब फेरि पसलहरू पनि एउटा दुइटा बन्द हुन्छ कि, यो चाहिँ बिजनेस एरिया हो, त्यो भएर चाहिँ अलिकति डर लाग्छ कि अलिक पछि पछिसम्म बस्नुलाई चाहिँ। बजार खुल्लै छ भने त राम्रो लाग्छ, रमाइलो लाग्छ। अब लोकल एरिया पो हुन्छ नि। लोकल एरिया चाहिँ कस्तो भने अब जस्तो हामी नै भयो नि, अब घरमै बसिन्छ नि, कोठामै बस्दाखेरिमा जाऊँ न त आफ्नो बाहिरतिर निस्क्यौँ यताउता भन्ने हुन्छ। त्यो एरियातिर पुरा लोकल एरिया भनेपछि त्यही कोठामा बस्नेहरू, घर हुनेहरू, कोठामा बस्नेहरू अब हुन्छ नि, बाहिर निस्किने घुम्ने त्यस्तो हुन्छ नि त। बेलुका पनि एकछिन निस्क्यौँ न, घुमौँ न, केही छ भने देख्यो भने लिइहालौँ न त भन्ने हुन्छ। हाम्रो एरिया भनेको यहाँ पसल गर्ने बस पार्क भनेको त्यस्तो होइन कि, यहाँ भनेको बाहिरबाट आउजाउ गर्नुपर्ने हुन्छ होइन। त्यो भएर दसैँमा त प्रायः जस्तो मान्छेहरू घर जाने हुन्छ नि त। त्यही भएर अलिक बेलामै फेरि अब एक दुई दिनपछि त खाली हुँदै जान्छ कि बस पार्कहरू। त्यही भएर आफ्नो काम बेलामा सकाउनुपर्छ। हुन त मैले टिकाको बिहानसम्मको काम लिएको छु, अब हेर्छु यहाँ चाहिँ म कहिलेसम्म कतिसम्म बजार खुल्छ त्यतिसम्म म यहाँ गर्छु, त्यसपछि म घरमै गरेर बरु पुऱ्याउनु आउँछु क्या। त्यो सबैजना चिनेकै हुनुहुन्छ, त्यही भएर घर घर पुऱ्याउनु आउँछु क्या म चाहिँ। त्यही भनेको साथीहरू, अब चाहिँ म घरतिर लाग्छु। बाई, घरमै गएर भेट्छु अब चाहिँ।
गाउँ
खुब खुसी लागेको रहेछ गाउँ जानलाई।
त्यही पनि म मात्रै।
बाबु मात्रै गाउँ जाने अरे त। म चाहिँ आइसकेँ, आइपुगेँ। आमा, हजुर आमा, बाबु त एक्लै गाउँ जाने अरे त, बसमा अरे त्यो पनि। ए
जाने अरे।
के हो यो? ओरे के अरे यसलाई के भन्छ? ए स्याम्पू पो। आजको खाना चाहिँ यो हो। यहाँ खस्यो मेरो खाना। खुर्सानी चाहिँ देखाउनलाई मात्रै यसको यति खान्छु म। यो दाल लिएन मैले, झोल लिएँ अनि दाल चाहिँ लिइनँ। एउटा लोकल अन्डा, दाल चाहिँ नखाने भनेको। यो चाहिँ यति कामहरू लिएर आएको थिएँ। अनि यो चाहिँ बल्ल बल्ल सकाएँ। यो खोल्ने, यो धागो एक्स्ट्राहरू खोल्ने मात्रै र आइरन लक बाँकी छ। अरू हातको कामहरू सबै सकाएँ मैले। 12 बज्नु लागिसक्यो साथीहरू। आमाहरू चाहिँ सुत्नु जानु भइसक्यो। म मात्रै छु आफ्नो कोठामा। अनि यिनीहरू मैले सकाएँ। अब यो धागो सागोहरू अरू बाँकी काम भोलि। निन्द्रा लाग्नु लाग्यो। अब चाहिँ सुत्नु पर्ला साथीहरू। आजको लागि चाहिँ अब समाप्त गर्नु पर्ला यति नै। आजको लागि यति नै साथीहरू। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye, good night. मलाई त अझै सुत्नुलाई आधी घन्टा नै 15 मिनट त लाग्छ होला। जस 12, 12, 5, 10 चाहिँ हुन्छ। बाई बाई साथीहरू।